बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home खुसी अन गरौँ।
ओरिएन्टल इन्सुरेन्स, पृथ्वी, अग्नि, जल, आकाश सबैको सुरक्षा हाम्रो साथ।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। फरार छन् जीबी राई। मलेसिया, सिङ्गापुर, नेपाल जताकतै लुकेर कानुनी बाटो अपनाउँदै फेरि इज्जतको जिन्दगीमा फिर्ता हुने उनको प्रयास जारी छ। यसैले जीबी राई चारवटा गृहमन्त्री फेरिँदा पनि पक्राउ सूचीमा सूचीकृत मात्र छन्, पक्राउ परेका छैनन्। हामीले यसअघि पनि विभिन्न श्रृङ्खलामा भनेका छौँ कि उनी नेपालमै छन्, कानुनी प्रक्रियामा छन्। हुन सक्छ उनलाई पक्राउ गर्न माथिको तलसम्म आदेश नहुन पनि सक्छ। यो देशमा माथिका अदृश्यहरू दाहिना भएर कैयौँले छुट पाएकै छन्। जीबी राईलाई पनि कुनै न कुनै प्रकरणमा सहयोग लिन पो माथिको अदृश्य शक्तिले जगेडामा राखेको हुन सक्छ। यता सहकारी ठगी प्रकरणबारे प्रतिवेदन आयो। प्रतिवेदनमा जोडिएका अर्का पात्र रवि लामिछानेबारे के के भनिएको छ सबैले खोतल खातल पारिरहेका छन्। कोहीले रवि दोषी भनेर फैसला गरेका छन्, कोहीले रविलाई सफाई भनेर निबन्ध लेखेर दर्शक, पाठक, श्रोताको समय बर्बाद पारेका छन्। भएको के हो? प्रतिवेदनमा के छ त खास? के रवि लामिछानेको सहकारी प्रकरणमा संलग्नता छैन? जसका नाममा रकम आते जाते र खान्ते पिन्तेमा पनि जोडिएको छ, नगद र चेकहरूमा देखिन्छ। अब भन्नुहोस्, सफाईको अङ्ग्रेजीमा के हो? नेपाल र नेपाली ठगी धन्दाका लागि एकाध महानुभावहरूलाई यस्तो भव्य छुट किन? सहकारी छानबिन प्रकरणमा रवि लामिछानेको संलग्नताबारे प्रतिवेदनमा खुलाइएको छ। उनका नाममा जारी भएका रकमहरूबारे विवरण खुलस्त छन्। मालिकले नै निर्बाध छुट दिएपछि आर्थिक कारोबारमा हालीमुहाली गर्ने प्रबन्ध निर्देशक, जसको सेयर पनि छ कम्पनीमा, जुन सेयर जनताको बचत निकालेर एउटा व्यक्तिका सेयर भनेर खन्याइएको छ। यी सबै विषयहरू हिजो पनि घाम जस्तै छर्लङ्ग थियो। प्रतिवेदन आएपछि अरू छर्लङ्ग भएको छ।
सहकारी सम्बन्धी छानबिनका लागि बनेको संसदीय विशेष समितिको प्रतिवेदन सार्वजनिक भएको छ। सार्वजनिक प्रतिवेदनमा रासोपा सभापति समेत रहेका सांसद रवि लामिछानेसँग समितिले लिएको बयानको पूर्ण पाठ समावेश छ। हेरौँ प्रतिवेदनमा रहेको सवाल जवाफ। पहिलो प्रश्न, 2 करोड पेस्की रकम मिति 2078 असार 31मा फर्स्यौट भई सोही दिन तपाई प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क प्रालीका सञ्चालक छविलाल जोशीका नाममा सोही रकमको ऋण लेखाङ्कन भएको देखिन्छ। साझेदारी कम्पनीको ऋण एकजना मात्र सञ्चालकको नाममा किन कायम गर्नु गराउनु भएको हो, खुलाइदिनुहोस्। रवि लामिछानेको जवाफ, यसबारे मलाई जानकारी छैन। दोस्रो प्रश्न, मिति 2079 असार 2मा गोर्खा मिडिया नेटवर्क प्रालीमा रहेको तपाईको नामको 1,80,000 किता सेयर गीतेन्द्र बाबु राईलाई बिक्री गर्दा प्रति सेयर मूल्य कति निर्धारण गरेर बिक्री गर्नुभयो? उक्त रकम के कुन माध्यमबाट प्राप्त गर्नुभयो, खुलाइदिनुहोस्। रविको जवाफ, कम्पनी छोड्दा प्रक्रिया पुर्याउने कार्य मात्र भएको हो। मैले कम्पनीमा कुनै लगानी नगरी स्वेट सेयर लिएको थिएँ र कम्पनी छोड्दा मैले एक पैसा पनि लिएको छैन। कागजी रूपमा आयो र कागजी रूपमै गयो। मैले आफ्नो तलब सुविधा बाहेक जुन मेरो ब्याङ्क खाताको कारोबार विवरणमा स्पष्ट देखिन्छ। तेस्रो प्रश्न, नोबडी प्रोडक्सन प्राइभेट लिमिटेड कुन कम्पनी हो? गोर्खा मिडिया नेटवर्क प्रालीसँग यसको के कुन प्रकारको कारोबार रहेको थियो? उक्त कम्पनीलाई आर्थिक वर्ष 2077-78मा संस्थाले आम्दानी हुने गरी कुनै काम सुरु नगरेकै अवस्थामा 5 करोड 35 लाख बराबरको पेस्की किन दिएको हो?
सुप्रिम सहकारीबाट उक्त कम्पनीमा 2077 कार्तिक 6मा गएको रकम गोर्खा मिडियाको अभिलेखमा देखिन्छ देखिँदैन? रविको जवाफ, नोबडी प्रोडक्सन प्राइभेट लिमिटेडले तीनवटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फ्रेन्चाइज कार्यक्रमहरू को बन्छ करोडपति, सारे गम प, लिटल च्याम्प्स र क्राइम पेट्रोल सञ्चालन गर्ने सम्झौता गरेको थियो। त्यसै सम्झौता बमोजिम पेस्की लिएको हो। सुप्रिम सहकारीबाट नोबडी प्रोडक्सन प्राइभेट लिमिटेडको खातामा गएको रकमबारे मलाई जानकारी भएन। चौथो प्रश्न, गोपीकृष्ण मुभी प्राइभेट लिमिटेडले के कुन कम्पनी हो? गोर्खा मिडिया नेटवर्क प्रालीसँग यसको के कुन प्रकारको कारोबार रहेको थियो? उक्त कम्पनीलाई आर्थिक वर्ष 2077-78मा 25 लाख पेस्की किन दिइएको हो? रविको जवाफ, गोपीकृष्ण मुभिज प्राइभेट लिमिटेड अन्तर्गत गोपीकृष्ण एफएमलाई ग्यालेक्सी एफएम बनाउने सहमति भएको थियो। उक्त रेडियो प्राप्त गर्नको लागि दिइएको पेस्की रकम हो कल साइन परिवर्तन। एमाले सांसद सूर्य थापा संयोजकत्वको छानबिन समितिले सहकारी संस्थाको रकम कानून विपरीत गोर्खा मिडिया नेटवर्क प्रालीमा लगानी गरेको भन्दै प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, सदस्य कुमार रम्तेल, प्रालीका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति रवि लामिछाने र सञ्चालक छवि राज जोशीलाई कारवाही सिफारिस गरेको छ। छानबिन समितिले सूर्य दर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीबाट कानून विपरीत गोर्खा मिडियामा रकम प्रवाह भएको किटान समेत गरेको छ। सञ्चालक तथा निर्णय प्रक्रियामा संलग्नलाई कारवाही गर्न प्रतिवेदनमा सुझाव दिइएको छ।
प्रतिवेदनले भन्छ विभिन्न सहकारीका रकम नामसारी भएका छन्, त्यो अवैध हो। जसका नाममा भएका छन् ऊ चाहिँ वैध हो र? सुन चोरी भयो भने त्यो सुन किन्नेलाई त कारबाही हुने देशमा जनताको बचत हाक्का हाकी निकालेर कोही व्यक्तिका नाममा सेयर हाल्ने काम चाहिँ कसरी सफाईभित्र पर्छ? कि त्यस्तो सेयर सफाई भनेर लेख्नेहरूको भागमा पनि अलिअलि पर्छ? प्रसङ्ग बाँकी नै छ। नेटवर्किङ व्यवसाय ओह्रालो लागिरहेका बेला र सहकारी अभियान नाफामा गइरहेका बेला त्यही रकम झिकेर ग्यालेक्सी टेलिभिजन खोलियो। टेलिभिजनका कामदारहरूले तलब पनि सहकारीकै रकमबाट पाउँथे। 5 वर्ष काम गर्ने भनेर रवि लामिछाने एउटा टेलिभिजनको कार्यक्रम चलाउन छाडेर टेलिभिजन चलाउने मुखिया नियुक्त भएका थिए। पत्रकारले महिनाभर काम गरेको 24,500 तलब दिन नसक्ने देशमा वार्षिक 74 लाख रुपियाँ तलब खाने लामिछाने सहकारीकै रकम सारेर सानो सानो सेयरमा ठूलो साउ नै भएका थिए।
सहकारीको पैसामा ग्यालेक्सी मोज, रविले बुझे 1 करोड। रवि लामिछाने प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी टेलिभिजनमा तलब बाँडिएको थियो सहकारीको पैसाबाट। सहकारीको पैसामा ग्यालेक्सी टेलिभिजनबाट ठूलो मात्रामा तलब बाँडिएको देखिन्छ। सबैभन्दा बढी तलब तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले मासिक 6 लाखभन्दा बढीको दरले लिएको पाइएको छ। लामिछानेले आर्थिक वर्ष 2078-79 मात्रै 74 लाख रुपियाँ लिएका छन्। अघिल्लो आर्थिक वर्षमा 30 लाख बुझेको पाइएको छ। ग्यालेक्सी फोके टेलिभिजनले तलब बापत मात्र 14,93,22,033 रुपियाँ बाँडेको पाइएको छ। जसमध्ये अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राईले कर्मचारीकै नामबाट आर्थिक वर्ष 78-79मा 30 लाख बुझेको देखिन्छ। सहकारी ठगी प्रकरणमै जोडिएका अर्का पात्र हुन् सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल। उनले रवि लामिछानेले बीचमै धोका दिँदा सबै समस्या आएको बयान समेत दिएका छन्। संसदीय छानबिन समितिलाई दिएको बयानमा यस्तो बताएका हुन्। ठगी मुद्दामा कारागारमा रहेका रम्तेलले भनेका छन्, निज रवि लामिछाने उहाँको पार्टीको बुटवल नारायणगढ पदयात्रामा हुँदा मैले दीपक बोहराको मोबाइलमा सम्पर्क गरी उहाँसँग कुरा गर्दा सहकारी चलाउने र ऋण लिनेमा तपाईँको कागजात र हस्ताक्षर नभए तापनि आजको स्थिति आउनमा तपाईँको भूमिका छ समेत भनेको थिएँ। ग्यालेक्सी टिभीमा कम्तीमा 5 वर्ष काम गर्ने सहमति भएको र नियमित किस्ता तिरिरहेको अवस्थामा तपाईँले 8 महिनामै छाडेका कारण समस्या भयो भन्दा उहाँले यस विषयमा जीबी राईसँग कुरा भइसकेको छ भन्नुभएको थियो। सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनको नाम पनि जोडिएको छ।
कास्की कारागारमा रहेका भविश्वर अर्यालले जीबी राई, रवि लामिछाने र दिपेश पुनबीच भएको बैठकमा आफू पनि सहभागी भएको बताएका छन्। उनले गोर्खा मिडियामा सहकारीको रकम आएको र रवि लामिछानेको नाममा पनि आएको स्वीकार गर्दै तर छानबिन गरिरहेका रवि लामिछाने हुन् या अरू नै भन्ने बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। प्रतिवेदनमा सहकारीका विविध पक्षबारे उल्लेख गरिएको छ।
राजनीति, पत्रकारिता या सामाजिक काम जब तपाईमाथि प्रश्न उठ्छ, भागेर होइन, जवाफ दिएर पारदर्शी हुने हो। पारदर्शिता राजनीति गर्नेहरूले सबैभन्दा बढी अपनाउनु पर्ने मानक नै हो। तर रवि लामिछानेले नेपाली राजनीति, सहकारी, टेलिभिजन इतिहासलाई एउटा प्रयोगशाला मात्र बनाए। आफूलाई अग्रभागमा देखाउने उनको रहरले जीबी राई फरार छन्। लाखौं जनताले चौथो शक्ति बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीकै आलोचना भइरहेको छ। नागरिकता र पासपोर्टका कुरा बिर्सिदिउँ, तर हजारौं जनताको बचत गोलमाल छ। खोइ बचत जीबी राईले लग्यो, खोइ जीबी राई रवि लामिछानेलाई थाहा छ, खोइ रवि लामिछाने टेलिभिजनमा छन्, खोइ टेलिभिजन अहिले बन्द भयो, अनि जनताको पैसा कहाँ गयो? रवि लामिछाने भन्छन्, नाइ मलाई केही थाहा छैन। आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। अरूलाई प्रश्न सोध्नेले आफूलाई आउने प्रश्नको पनि समयमै उत्तर दिनुपर्छ, नत्र एक न एक दिन सङ्कट पर्छ पर्छ। नमस्कार।